ओम शान्ति। गुड मर्निङ बापदादाका प्यारा प्यारा विश्व कल्याणकारी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल चैत्र 17 गते मङ्गलबार, तदनुसार 31 मार्च 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, उच्च पद पाउनु छ भने सच्चा बाबासँग सदा सच्चा हौ। कुनै पनि भुल भयो भने बाबासँग क्षमा माग, आफ्नो मतमा नचल। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, कुन बच्चाहरू कहिल्यै छिप्न सक्दैनन्? उत्तरमा बाबा भन्नुहुन्छ, जसको ईश्वरीय परिवारसँग प्यार छ, जसलाई रात दिन सेवाको मात्रै चिन्ता हुन्छ। यस्ता सेवादारी जो आज्ञाकारी र वफादार छन्, कहिल्यै पनि मनमतमा चल्दैनन्। बाबासँग सच्चा र सफा दिलका छन्, उनीहरू कहिल्यै पनि छिप्न सक्दैनन्। गीत तुमी हो माता पिता तुमी हो, तुमी हो बन्धु सखा तुमी हो, तुमी हो साथी तुमी सहारे, कोई न अपना सिवाय तुम्हारे, तुमी हो नैया तुमी खिवैया, तुमी हो बन्धु सखा तुमी हो, तुमी हो माता पिता तुमी हो, तुमी हो बन्धु सखा तुमी हो। अच्छा, यस्ता सच्चा वफादार आज्ञाकारी बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, सच्चाइसँग बाबाको सेवामा लाग्नु छ, पुरा वफादार आज्ञाकारी बन्नु छ, ईश्वरीय परिवारसँग सच्चा प्यार राख्नु छ। नम्बर 2, श्रीमतमा मनमत वा रावणको मत मिक्स गर्नु हुँदैन। एक बाबा दोस्रो न कोही, यस ग्यारेन्टीमा पक्का रहनु छ, हृदयलाई शुद्ध पवित्र बनाउनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। रुहानियतको सुगन्धको आधारमा सबैलाई परमात्मा सन्देश दिने विश्व कल्याणकारी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, रुहानियतका सर्वशक्तिहरू स्वयंमा धारण गरेमा रुहानियतको सुगन्धले सहजै अनेक आत्माहरूलाई आफूतिर आकर्षित गर्नेछ। जसरी मनसा शक्तिले प्रकृतिलाई तमोप्रधानबाट सतोप्रधान बनाउँछौ, त्यसैगरी अन्य विश्वका आत्माहरू जो तिमीहरूको अगाडि आउन सक्दैनन्, उनीहरूलाई टाढा रहेर पनि तिमीले रुहानियतको शक्तिले बाबाको परिचय वा मुख्य सन्देश दिन सक्नेछौ। यो सूक्ष्म मेसिनरी तीव्र बनाएपछि अनेक तडपिरहेका आत्माहरूले अञ्जली पाउनेछन् र तिमी विश्व कल्याणकारी कहलाउनेछौ। स्लोगनमा बाबा भन्नुहुन्छ, आफूसँग शुद्ध वा श्रेष्ठ सङ्कल्प इमर्ज राखेमा व्यर्थ स्वतः मर्ज हुनेछन्। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म विश्व कल्याणकारी आत्मा हुँ, म विश्व कल्याणकारी आत्मा हुँ। ओम शान्ति।